Cinema Club Nepal.
बेइमानीको नुन खाएर बाँच्नुभन्दा इमान्दारीको मृत्यु मर्नु बेस हुन्छ। राजेश दाईको एउटा सम्मान स्वरूप पनि भन्न रुचाएँ मैले, बेइमानीको नुन खाएर बाँच्नुभन्दा इमान्दारीको मृत्यु मर्नु बेस हुन्छ, सक्छस् भने मार। अब राजेश दाईसँग मेरो अब लुक्स, अब हरेक एक्टिभिटिज मिल्नुमा चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई साँच्चै भन्दा एकदम घाटा भइरहेछ। मेरो करियर र मेरो व्यक्तित्वमा अलिकति ह्याम्बर चाहिँ परेकै हो। किन भन्दाखेरि एउटा जङ्गलमा दुईवटा सिंह त डेफिनेटली अट्नु सक्दैन। मतलब कि अब यो कसले बदमासी गर्यो, तपाईँको प्यारेन्ट्सले गर्नुभयो कि मेरो प्यारेन्ट्सले भनेर चाहिँ रमाइलो पनि गर्नुहुन्छ होइन।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
तपाईले नेपाली चलचित्र क्षेत्रमा, नेपाली गीत सङ्गीत क्षेत्रमा लामो समय काम गर्नुभएको छ। आफूलाई कति अगाडि गएँ अथवा कति पछाडि गएँ जस्तो लाग्छ आफूले सो मूल्याङ्कन गर्दा?
बडा गहन चाहिँ प्रश्न गर्नुभयो। अब यत्रो अहिले आज म 14-15 वर्षको मेरो एउटा सिनेमा फाँटको करियरमा धेरै कामहरू गरेँ। त्यसमा म आफूलाई अगाडि पछाडि भन्दा पनि धेरै नै दर्शकहरूसँग, पब्लिकसँग नजिकबाट एउटा चिनजान गर्ने, पब्लिकहरूले चाहिँ जस मान्छेहरूले दर्शकहरूले मलाई शीतल केसी पनि एउटा कलाकार छ भनेर चाहिँ माग गर्नुभएको छ। त्यो कारणले चाहिँ केही हदसम्म चाहिँ दर्शकको मन जित्न सफल भयो कि भन्ने लाग्छ। हुन त लाइफ एउटा स्ट्रगल हो, अझै पनि मलाई धेरै काम गर्नु, धेरै मेरो चाहिँ सिनेमा प्रोग्राम दिनु मन छ। अझै धेरै मेरो लाइफको एक तिहाई गरेँ, अझै दुई तिहाई गर्न मलाई बाँकी जस्तो फिल हुन्छ।
तपाईको स्ट्रक्चर, तपाईको लुक्स, तपाईको हेयरस्टाइल सबै नेपालको महानायक राजेश हमालसँग मिल्यो भन्नेहरूले भन्छन् राजेश हमालसँग शीतल केसीको अनुहार मिल्यो, स्ट्रक्चर मिल्यो, यसले गर्दा शीतल केसीलाई फाइदा भयो भन्नेहरू पनि छन्। तपाईलाई व्यक्तिगत रूपमा चाहिँ के भइरहेछ? राजेश हमालसँग तपाईँको अनुहार मिल्दा के तपाईँलाई फाइदा भएको छ?
यो चाहिँ बडा गाह्रो भइरहेछ। अब राजेश दाईसँग मेरो अब लुक्स, अब हरेक एक्टिभिटिज मिल्नुमा चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई साँच्चै भन्दा एकदम घाटा भइरहेछ। मलाई लाग्छ यदि मेरो ठाउँमा कोही पनि मान्छेले, कोही अर्को चाहिँ पात्रले चाहिँ यति मैले जति काम गर्नुहुन्थ्यो भने आज लाग्छ नेपालको चाहिँ एउटा स्टारडम लेभलमा उहाँ पुग्नुहुन्थ्यो। मलाई लाग्छ टेलिफिल्म जगतमा धेरै लामा सिरियलहरू र धेरै सिरियल गर्नेमा म एउटा हो जस्तो लाग्छ मलाई। लगभग मेरो 15-20वटा टेलिफिल्म चाहिँ नेपाल टेलिभिजनबाट कास्ट भयो। इभन अहिले पनि मेरो चलिरहेछ सिनेमा, 25-30वटा सिनेमा मेरो गरेँ, 500 ओभर म्युजिक भिडियो गरेँ। यदि त्यति काम चाहिँ जो कोही एउटा फ्रेस मान्छेले गर्थ्यो भने आज चाहिँ एउटा स्टार डम लेभलमा त्यो हुन्थ्यो। तर अफसोस मैले धेरै काम गर्दा गर्दै पनि, धेरै दर्शकले मलाई रुचाइरहँदा पनि, मलाई कता कता हेर्दा म उहाँलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु, राजेश दाईसँग मलाई जोडिरहँदा मेरो करियर र मेरो व्यक्तित्वमा अलिकति ह्याम्बर चाहिँ परेकै हो। किन भन्दाखेरि एउटा जङ्गलमा दुईवटा सिंह त डेफिनेटली अट्नु सक्दैन है। किन हामी एउटै फिल्डमा छौँ, एउटै काम गरिरहेछौँ भने अभियसली पनि उहाँ राजेश दाई त धेरै सिनियर रेस्पेक्टेबल पर्सन पर्नुभयो, उहाँ अलरेडी आफै नै इस्टाब्लिस भइसक्नु भएको। म त एउटा स्ट्रगल गरेर आइरहेको, आफ्नो एउटा आइडेन्टिटी खोजिरहेको, एउटा व्यक्तित्व जमाउन आइरहेको मान्छेलाई पक्कै पनि मलाई यो कुराले धेरै मेरो करियरमा चाहिँ ह्याम्बर परेकै हो।
मतलब सुरुवाती चरणमा मान्छेले यो शीतल चाहिँ राजेश हमाल जस्तो रहेछ भन्दाखेरि एउटा परिचय बनाउनको लागि चाहिँ सजिलो पनि भयो कि
झट्टै मान्छेलाई परिचयात्मक गराउन, मान्छेले चाहिँ एउटा सस्तो टिप्पणी गर्नलाई कतिपय पत्रकार मिडियाहरूले पनि भट्ट भन्ने पनि गर्नुहुन्छ, आम पब्लिकहरूले पनि भन्ने हुन्छ। एउटा सस्तो परिचय गराउनलाई, परिचयात्मक गराउनलाई त्यो कुराहरू भने पनि मलाई त्यस्तो लाग्दैन है।
भएन है?
त्यस्तो मलाई आफूलाई त्यस्तो फिल हुँदैन
जस्तो बाटोमा हिँड्दाखेरि तपाईँलाई अहिले पनि मान्छेहरूले भन्छन् ऊ राजेश हमाल जस्तो रहेछ भनेर भन्छन् अथवा शीतल केसी भनेर भन्छन्, कसरी चिन्छन् मान्छे?
होइन। कोही कोही कोहीले मलाई त्यस्तो भन्नुहुन्छ, त्यो अभियसली नै हो है, शीतल केसी राजेश हमाल जस्तो देखिनु रहेछ, फिगर हाइट यताउता भन्ने गर्नुहुन्छ। त्यसमा त त्यो ठुलो कुरा त लागेन। हामीले पनि कतिपय पहिला पनि कसै हिन्दी सिनेमाको एक्टरहरूसँग लिएर चाहिँ हामीले कोही साथीहरूलाई कोही कपाल पाल्यो, जुङ्गा पाल्यो भने अनिल कपुर भन्ने गरिन्छ। त्यो एउटा छोटो परिचयात्मकमा त्यो गर्दा ठुलो कुरो रहेन।
तर पनि कसैले एउटा सस्तो मूल्याङ्कन गर्यो भने चाहिँ अत्यन्तै दुःखी लाग्छ।
तपाईँको पर्सनली राजेश हमालसँग भेट भएर यो विषयमा कुरा भएको छ कि छैन?
होइन, कहिलेकाहीँ भेट भएछ, म सँगै उहाँसँग दुईवटा सिनेमामा काम पनि गरेँ। यादा गादा यस्तो एउटा प्रोग्रामहरूमा चाहिँ भेट हुने पनि गर्छ। राजेश दाइले कहिलेकाहीँ एउटा यो बारेमा जोक्स पनि गर्नुहुन्छ होइन।
कस्तो जोक्स?
होइन, मतलब कि अब यो कसले बदमासी गर्यो, तपाईँको प्यारेन्ट्सले गर्नुभयो कि मेरो प्यारेन्ट्सले भनेर चाहिँ एउटा रमाइलो पनि गर्नुहुन्छ होइन। त्यस्तो अब हामी सूक्ष्म तरिकाले एउटा डिपली रूपमा यो बारेमा डिस्कस त्यस्तो खासै केही हुँदैन, एउटा औपचारिकता परिचयात्मक एउटा रेस्पेक्टेबल मात्रै हुन्छ। होइन, यसको मुख्य कुरा त एउटा गेटअपले नै मान्छेले त्यो भनेका हुनसक्छ। म आफूलाई चाहिँ हरेक सिनेमा, म्युजिक भिडियो, टेलिफिल्ममा कथाले मागे अनुसार गेटअप गरेकै छु। कपाल काटेर पनि खेलेको छु, कपाल पालेर पनि खेलेको छु। तर अफसोस यस्तो भइदिन्छ कि धेरै प्रड्युसर दर्शकहरूको एउटा मलाई देख्ने चाहना कहिलेकाहीँ यही गेटअपमा देख्न चाहनुहुन्छ, कहिले फरक गेटअपमा देख्न चाहनुहुन्छ। मैले हरदम आफ्नो आइडेन्टिटी मैले प्रुभ गर्नलाई चाहिँ काम गर्नुपर्छ पहिलो कुरा त है। त्यही भएर निरन्तर आज 14 वर्ष निरन्तर मैले काम गरिरहेको छु। त्यति धेरै मिडियामा आउने मेरो बानी छैन, आएको पनि छैन। कसैले मलाई लिँदा पनि लिँदैन, म आफू पनि जाँदैन। कहिलेकाहीँ यस्ता यस्ता घटना घट्दा मात्रै मलाई लिने गरिन्छ। तर मैले पहिलो कुरा कामलाई नै प्राथमिकता दिन्छु। जब मैले धेरै काम गरेँ, धेरै दर्शकको मन जित्न सकेँ, धेरै दर्शकसँग आइरहन चाहेँ भने डेफिनेटली मलाई अहिले त चिनिसक्नुभयो शीतल केसी पनि एउटा कलाकार छ भन्ने कुरा है। अझै मैले अझै गर्न सकेर अझै मैले राम्रो राम्रो प्रोग्राम दिन सकेँ भने डेफिनेटली मलाई शीतल केसी भनेर अझै दर्शकले माग गर्ने गर्नुहुन्छ।
पक्कै पनि अब तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जति पनि मैले काम गरेँ यो मेरो प्रयासले मात्रै सफल भएको होइन। तपाईँहरूले माग गर्नुभएको छ, माया गर्नुभएको छ, एउटा मलाई कमिटमेन्ट गर्नुभएको छ। तपाईँको कारणले म अहिलेसम्म 14-15 वर्षसम्म सिनेमा फाइटमा अझै रनिङ गरिरहेको छु। म कहिले पनि स्टप छैन, निरन्तर काम गरिरहेको छु। यो तपाईँहरूको एउटा ठुलो then र मेरो लाइफको श्रेय भनेकै मेरो अरू कोही पनि छैन, मेरो दर्शक हो है। तपाईँहरूलाई श्रेय दिन चाहन्छु र तपाईँले यस्तै माया ममता र कमेन्ट गर्नुभयो भने अझै योभन्दा राम्रो राम्रो प्रोग्राम, राम्रो सिनेमा, टेलिफिल्म, म्युजिक लिएर आउनेछु भन्ने दर्शकलाई धन्यवाद दिन चाहन्छु।
एउटा राजेश हमालको स्टाइलले यही चिजलाई र हाइलाइट गरेर शीतल केसीको स्टाइलले मलाई बताइदिनुहोस् त।
वास्तवमा मैले भने नि, म त्यस्तो भयङ्कर क्यारिकेचर गर्ने त्यस्तो खुबी भएको कलाकार चाहिँ होइन। मैले लाइफमा कहिले पनि कसैको पनि क्यारिकेचर गरेको छैन, राजेश दाइको पनि गरेको छैन। मलाई त्यति धेरै आउन पनि आउँदैन, त्यति बहुप्रतिभा भएको कलाकार पनि होइन म, होइन। ए मालिसौ, बेइमानीको नुन खाएर बाँच्नुभन्दा इमान्दारीको मृत्यु मर्नु बेस हुन्छ। सक्छस् भने मार्नु, नत्र त मर्छस्।
अब यही चिजलाई राजेश हमालको कपी ट्राई गर्नुहोस् त।
ठिक छ, I will try, म कोसिस गर्छु। दर्शकको चाहना र राजेश दाइको एउटा सम्मान स्वरूप पनि भन्न रुचाएँ मैले। मालिसौ, बेइमानीको नुन खाएर बाँच्नुभन्दा इमान्दारीको मृत्यु मर्नु बेस हुन्छ। सक्छस् भने मार्नु, नत्र त मर्छस्।
Cinema Club Nepal.